सम्माननीय सभामुख महोदय, दैनिक औसत 8 जना नेपाली बिहान घरबाट निस्किन्छन् तर बेलुका घर फर्किँदैनन्। कसैको बाउ फर्किँदैन, कसैको छोरी फर्किँदैनन्, कसैको छोरा फर्किँदैनन्, कसैको आमाको काख रित्तो हुन्छ। तथ्याङ्क भन्छ दैनिक 8 जनाको दरले वर्षेनी 3000 नेपालीले सडक दुर्घटनामा परी ज्यान गुमाउँछन्। हो, अत्यन्त संवेदनशील तर प्राथमिकतामा नपरेको विषय सडक दुर्घटना र राष्ट्रिय ट्रमा नीतिको अभाव। सभामुख महोदय, कोभिड महामारीमा 12,000 नेपालीले ज्यान गुमाउँदा सिङ्गो देश रोयो, तर पछिल्लो 10 वर्षमा 24,095 नेपालीको मृत्यु भइसकेको छ, कोभिडको भन्दा दोब्बर। यो तथ्याङ्क प्रहरी मुख्यालयकै हो। अझ वास्तविक संख्या त योभन्दा अझ धेरै बढी छ, किनकि सुदूर जिल्लाका दुर्घटनाहरू प्राय अभिलेखमै पर्दैनन्। अनि यी मर्नेहरू को हुन्? तथ्याङ्क भन्छ 70% युवा हुन्, 15 देखि 49 वर्षका। यी नेपालका कमाउने हात हुन्, देश बोक्ने मेरुदण्ड हुन्। एउटा घरको मुख्य व्यक्ति गुम्दा पुरा परिवार, सिङ्गो परिवार नै गरिबीको चक्रमा फस्छ। यिनीहरू मर्दा परिवार मात्र उजाड हुँदैन, राष्ट्रको उत्पादन क्षमता उजाड हुन्छ। विश्व बैंक र अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएका छन्, सडक दुर्घटनाका कारण वर्षेनी नेपालको जीडीपीमा 3% सम्म क्षति हुने गरेको छ। हामी एकातिर समृद्ध नेपालको नारा लगाइरहेका छौँ भने अर्कातिर उत्पादन गर्ने हात, कर तिर्ने पुस्ता र देश धान्ने युवाहरू सडकमा मरेको हेरेर बसिरहेका छौँ। सभामुख महोदय, यो केवल स्वास्थ्य सेवाको मुद्दा होइन, यो राष्ट्रिय अर्थतन्त्रको मुद्दा हो, यो राष्ट्रिय सुरक्षाको मुद्दा हो। अब प्रश्न उठ्छ, के सरकारसँग यो नरसंहार रोक्ने कानुन छैन त? विडम्बना हेर्नुहोस्, यातायात तथा भौतिक पूर्वाधार मन्त्रालयको दराजमा 8 वर्षदेखि सडक सुरक्षा विधेयक धुलो चाटेर बसेको छ। यो बीचमा मन्त्री फेरिए, सरकार फेरियो, तर जनताको ज्यान जोगाउने कानुन फेरिएन। 33 वर्ष पुरानो यातायात ऐनले आजको गतिको भार धान्न खोज्नु भनेको साइकलको ब्रेकले प्लेन रोक्न खोज्नु बराबर हो। यता स्वास्थ्य मन्त्रालयमा पनि ट्रमा सेवा सञ्चालन निर्देशिका 2077 जारी भएको 5 वर्ष भइसक्दा कार्यान्वयनको क पनि सुरु नभई त्यो निर्देशिका खरानीको ख भएको छ। सभामुख महोदय, संसारका अधिकांश मध्यम आय भएका देशहरूले राष्ट्रिय ट्रमा प्रणाली निर्माण गरिसकेका छन्, तर हाम्रो देशमा के छ? हाम्रो देशमा यहाँ दुर्घटना हुन्छ, मान्छे मर्छन्, हामी शोक गर्छौँ, भोलि फेरि त्यही दोहोरिन्छ। सभामुख महोदय, सडक दुर्घटना रोक्न ट्राफिक व्यवस्थापन, सडक सुधार र जनचेतना त आवश्यक छन् नै, तर दुर्घटना भइसकेपछि जीवन बचाउने प्रणाली हाम्रोमा अति कमजोर छ। त्यसैले स्वास्थ्य मन्त्रालयले तत्काल एकीकृत राष्ट्रिय ट्रमा नीति निर्माण गरोस् भनेर म माग गर्न चाहन्छु। यो नीतिले प्री हस्पिटल केयरदेखि पुनर्स्थापनासम्म सम्बोधन गरोस्, गोल्डेन आवरको महत्त्वलाई बुझोस्। सभामुख महोदय, दुर्घटना भएपछिको पहिलो 1 घण्टालाई गोल्डेन आवर भनिन्छ, जसमा बिरामीको ज्यान जोगाउने निर्णायक, सबैभन्दा निर्णायक समय मानिन्छ। यही समयमा सही उपचार सुरु गर्न सकिएन भने ज्यान जोगाउन सकिने बिरामीको पनि मृत्यु हुन सक्छ। तर दुःखको कुरा, हाम्रो देशमा अझै पनि एम्बुलेन्सहरू बिरामी बोक्ने ट्याक्सी जस्ता मात्र छन्, न पर्याप्त उपकरण, न तालिम प्राप्त प्यारामेडिक्स। दुर्घटना भएको 1 घण्टाभित्र तालिम प्राप्त प्यारामेडिक्स सहित एम्बुलेन्स दुर्घटना स्थलमा पुग्न सक्यो र दुर्घटना भएपछि एम्बुलेन्सभित्र नै उपचार सेवा सुरु गर्न सकियो भने मृत्यु दर 50% घटाउन सकिन्छ भनेर अस्ट्रेलिया र थाइल्यान्ड जस्ता देशले प्रमाणित गरिसके। हाम्रो राष्ट्रिय ट्रमा नीतिले चरणबद्ध रूपमा सातै प्रदेशमा ट्रमा सेन्टर्सहरू स्थापना गरोस्, जहाँ 24 घण्टा सञ्चालन हुने गरी आइसियु केयर, शल्य चिकित्सा र प्रशिक्षित ट्रमा टिम उपलब्ध होस्। दुर्घटनाग्रस्त क्षेत्रहरूको साइन्टिफिक म्यापिङ गरेर राजमार्गका अस्पतालहरूमा ट्रमा युनिट सञ्चालन गरियोस्। हरेक 5 देखि 10 किलोमिटरको दूरीमा trauma response and resuscitation centre आधुनिक उपकरण र प्रशिक्षित तालिम प्राप्त व्यक्ति सहित राखियोस्। प्राथमिक उपचार गर्ने प्रहरी, चालक र स्थानीयलाई फर्स्ट रेस्पोन्डर तालिम दिइयोस्। पैसाको अभावमा उपचार नरोकियोस् भनेर सुनिश्चितताको लागि सडक कर र अन्य स्रोतबाट ट्रमा फन्ड स्थापना गरियोस् र विपन्न घाइतेहरूको उपचारको लागि इमर्जेन्सी ट्रमा केयर निशुल्क व्यवस्था गरियोस्। पहिलो प्राथमिकता ज्यान जोगाउने हुनुपर्छ। बिल तिराउने, पैसा भराउने अत्याधिक यो विधि प्रक्रियाहरू नगराइकन सिधै उपचार गर्ने प्रणाली विकास गरियोस्। दुर्घटनापछि अपाङ्गता भएर घरमा थन्किएर बसेका हजारौं नेपालीहरूलाई हाम्रो राष्ट्रिय ट्रमा नीतिले पुनर्स्थापना प्रणाली मार्फत फेरि समाज र श्रम बजारसँग फर्काउन सकोस्। हालसम्मको स्वास्थ्य प्रणालीमा यो व्यवस्था लगभग शून्य छ। सडक दुर्घटनालाई राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरेर सडक दुर्घटनालाई फेरि भन्छु, राष्ट्रिय जनस्वास्थ्य सङ्कट घोषणा गरी हरेक दुर्घटनाको वैज्ञानिक विश्लेषण गर्न र दीर्घकालीन नीति बनाउन अनिवार्य नेसनल ट्रमा रजिस्ट्री खडा गरियोस्। सभामुख महोदय, राज्यले कर उठाउँछ, सडक बनाउँछ, तर आफ्ना नागरिकलाई सडकमा मर्नबाट जोगाउन सकेन भने त्यो केवल प्रशासनिक कमजोरी मात्र होइन, त्यो राज्यको नैतिक र नीतिगत पराजय हुनेछ। अघिल्ला सरकारले के गरे, कसो गरे, कहाँ चुके भन्ने कुरा हामीलाई थाहा छैन, तर नेपाली जनताले यो सरकारबाट, हामीबाट ठूलो आशा गरेका छन्। अब पनि फाइल अड्कियो, निर्देशिका थन्कियो भनेर हामीलाई पन्छिने छुट छैन। त्यसैले अब हामीले भन्न सक्नुपर्छ नेपाली जनतालाई, तपाईहरूले कोभिडको खोप त लगाउनु भयो, तर दिनहुँ सडकमा भइरहेको अघोषित महामारी रोक्नका लागि नीतिगत खोप यो सरकारले दिन्छ, हामी दिन्छौँ, हामीले यो भन्न सक्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु सभामुख महोदय मार्फत, म विश्वास पनि दिलाउन चाहन्छु, आजैबाट हामीले राष्ट्रिय ट्रमा नीति निर्माण गर्न थाल्यौँ भने भविष्यमा हुने ठूला दुर्घटनाहरू र थुप्रै ज्यानहरूलाई हामी मर्नबाट जोगाउन सक्छौँ। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी, समय 5 मिनेट।
सभामुख महोदय, 1-2 मिनट बढी पनि जान्छ कि भन्ने जस्तो लागेको छ मलाई। अहिले मनसुनको सिजन सुरु हुँदैछ। यसपालि मनसुन पूर्वानुमानमा अतिवृष्टि, अनावृष्टि र तापक्रमको अत्यधिक उच्चताको पूर्वानुमान गरेको छ। यो परिस्थितिमा कम वर्षाले खडेरी, खेतीपाती, सिँचाइ, पानीको स्रोतको अभावदेखि जलविद्युतसम्म प्रभाव पार्न सक्छ भनेदेखि यो तापक्रमको वृद्धिले गर्दा हिमतालहरू विस्फोटन हुन सक्ने पनि त्यत्तिकै गम्भीर अवस्था छ। यो असन्तुलित वर्षाले बाढी, पहिरो, मनसुनजन्य अन्य विपत्तिहरू पनि निर्माण हुन सक्छ। नेपाल प्राकृतिक जोखिममा सभामुख महोदय भूकम्पीय जोखिममा 11औं स्थानमा छ। अन्य विविध पक्षीय जोखिम, त्यो भन्नाले बाढी, पहिरो, आगलागीदेखि लिएर विभिन्न पक्षीय जोखिममा चाहिँ नि पहाडी भूभाग हुनाले यो 16औं स्थानमा छ। र ग्लोबल क्लाइमेट चेन्जको परिस्थितिबाट जो यो रिस्क इन्डेक्सले देखाएको छ, हामी 69औं ठाउँमा छौँ। त्यसकारण नेपालको संवेदनशीलता निरन्तर रूपबाट जुन ढङ्गले हामीले हरेक वर्ष भोगेर आएका छौँ, त्यतातिर समयमै सरकार गम्भीर हुनुपर्ने आवश्यकता छ। 2082मा मात्रै प्राकृतिक विपत्तिबाट झन्डै 500 जनाको मृत्यु भयो, 38 जना बेपत्ता भएर 2000 भन्दा बढ्ता घाइते भएका छन् र अरबौँको धनजन क्षति भएको छ। यो परिप्रेक्ष्यमा म सरकारको ध्यान विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन के अरे विपद व्यवस्थापनको र इसी मोडको बीचमा भएको 2024को जो अनुसन्धान र सम्झौता छ, तिनीहरूले निकालेका जो प्रतिवेदन छ, त्यतातिर सरकारको गम्भीर रूपबाट ध्यान आकर्षण गर्न चाहन्छु। किनभनेदेखि यसले नेपालमा झन्डै 5300 तालहरू छन्। 5300 तालहरूमध्ये 2000 ग्लेसियर लेक हिमतालहरू छन्। ती हिमतालहरूमध्ये पनि 5वटा यस्ता हिमतालहरू छन् कुनै बेला बेला विस्फोटन हुन सक्छन् र त्यस्तो विस्फोटनको निम्ति पहिल्यै पूर्व तयारी गर्नुपर्छ भन्ने जो इसी मोड र विपद व्यवस्थापनको प्रतिवेदन छ, तदनुरूप यसपालि खडेरी पर्ने र कम वर्षाको स्थितिले अहिले खास गरेर चाहिँ ती चारवटा अत्यन्त महत्त्वपूर्ण तालहरूमध्ये सोलुखुम्बुको खुम्बु क्षेत्र, मनाङको ठुलो गाउँ, सङ्खुवा सभाको हेङ्गु लेक र दोलखा र रामेछापको रोलवालिङ क्षेत्र, यी क्षेत्रहरू कुनै पनि बेला अत्यन्त गम्भीर खतराको स्थितिमा छन्। यतातिर सरकारले गम्भीर ध्यान समयमै दिनुपर्ने आवश्यकता छ। यो हामी जुन बेला आगो लाग्छ त्यही बेला कुवा खन्ने खालको जो प्रवृत्ति हाम्रो अहिलेसम्म छ, त्यो प्रवृत्ति अब नयाँ सरकारले परिवर्तन गरोस् भन्ने पनि चाहन्छु म, कि यसलाई गम्भीरतापूर्वक नलिने हो भने यसले अत्यन्त यो ग्लेसियल लेक आउटब्रस्टको प्रब्लम जुन चाहिँ छ नेपालमा झन्डै झन्डै ग्लेसियल लेक 2 लाख छन्, 2000 छन्। ती 2000 मध्ये चाहिँ नि 5-10वटा यस्तो सिरियस कन्डिसनमा छन् जसलाई तत्कालै सरकारले रोकथामको निम्ति व्यवस्था गर्नुको इसी मोड र विपद व्यवस्थापनले भनिसकेको छ। अब विपद व्यवस्थापन चाहिँ के छ भने हाम्रो भइसकेपछि त्यसलाई चाहिँ नि सूचना चाहिँ दिने, हुनुभन्दा अगाडि नियन्त्रण नगर्ने जुन खालको प्रवृत्ति छ त्यो प्रवृत्तिबाट सरकार अहिले नै गम्भीर होस्। यसको निम्ति पूर्व सूचना प्रणालीलाई सशक्त बनाउने, गाउँपालिका, प्रदेश र केन्द्रहरूको बीचमा समन्वय, स्रोत र साधनहरूको चाहिँ नि विभिन्न ढङ्गको परिचालन र त्यति मात्रै होइन, उनीहरूलाई पूर्व सूचना मार्फत तालिम प्राप्त स्थितिको सिर्जना गर्नुपर्ने आवश्यकता छ। किनभने यो प्रभाव चुरे रेन्ज र तराईसम्म पनि ठुलो ढङ्गले प्रभाव पर्ने सम्भावना र स्थितिहरू जो छ त्यतातिर चाहिँ नि सरकार अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। यो प्रत्येक वर्ष हामीले भोगिरहेका हौँ। वर्षा सिद्धेसी हामी बिर्सिन्छौँ र बर्सातको बेलामा हाम्रो जो हाहाकारको स्थिति हुन्छ त्यो हाहाकारको स्थितिबाट उन्मुक्तिको निम्ति अब कमसेकम 15 दिनपछि मनसुन सुरु हुन्छ नेपालमा। त्यो मनसुनको पूर्वानुमान जो भएको छ तदनुरूप कार्य गर्नुको निम्ति सरकारलाई गम्भीर हुन आवश्यक म सुझाव दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ। यो गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफू यो संसदको अङ्ग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है अहिले। उहाँ भिन्दै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको नै अभिन्न अङ्ग हो, त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो गम्भीर विषयमा गहिरोसँग सरकारले ध्यान दिनुपर्ने र विगत वर्षहरूको तुलनामा हामी विगत वर्षमा भएको व्यथितिबाट मात्रै स्थिति बसाल्न सक्दैनौँ। हरेक व्यथितिबाट स्थिति बसाल्ने एउटा निश्चित अवधारणासहित कार्यगत योजनाबाट मात्रै हामी नयाँ निर्माण गर्न सक्छौँ। धेरै कुराहरू यहाँ अहिले मभन्दा अगाडि वक्ता मान्यजीले जे राख्नु भएको छ त्यसको मेरो त हुबहु समर्थन छ। ट्रमा सेन्टरको बारेमा पनि यस्ता धेरै कुराहरू छन् जो हामीले गर्न सकेनौँ। अब त्यो बेलामा गर्न सकेन, त्यस कारण अहिले पनि भएन। पहिला चाहिँ नि 13,000 घर परिवारको क्षति भयो, अहिले पनि 13,000 भएर के भयो त भनेर चाहिँ नि प्रश्नको जवाफ हुँदैन सभामुख महोदय। हरेक परिवर्तनले परिवर्तनको परिणाम दिनुपर्छ। त्यस्तो परिणाम नेपाली जनताको अघिल्तिर स्पष्ट खाका सहितको हुनुपर्छ। यो मेरो हार्दिक अनुरोध हो र यो अहिले मैले सरकारलाई गम्भीर रूपबाट चनाखो हुनुको निम्ति मात्रै आग्रह गरे हौँ। धन्यवाद।
माननीय सदस्य पद्मा अर्याल, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदनमा देशका सिंह किसान वर्ग र महँगीको चक्रव्यूहमा पिल्सिएका आम नागरिकको पीडासहित या आवाजसहित यहाँ उपस्थित भएको छु। आज देशको अवस्था यस्तो भइरहेको छ कि एकातिर नागरिकको भान्सा महँगीले पोलेको छ भने अर्कोतिर किसानको खेत मल नपाएर बाँझो बन्ने अवस्थामा छ। पेट्रोलियम पदार्थमा गरिएको चक्रव्यूह मूल्य वृद्धिले केवल यातायात क्षेत्रलाई मात्रै प्रभाव पारेको छैन, यसको प्रत्यक्ष बाछिटा दैनिक उपभोग्य वस्तु, ढुवानी, कृषि र साना उद्योगहरूमा परिरहेको छ। आज एउटा सर्वसाधारण नागरिक बजार जाँदा हिजो र आजको मूल्य सूचीको अस्वाभाविक खाडल देखेर छाँगाबाट खसे जस्तै हुन्छ। आम्दानीको स्रोत सुकेर सानो भएको छ, तर खर्चको पहाड दिन प्रतिदिन अग्लिँदै गएको छ। नागरिकहरू आज के किन्ने भन्दा पनि के छोड्ने भन्ने अन्यल र मानसिक तनावमा देखिन्छ। सभामुख महोदय, दक्षिण एसियाका अन्य मुलुकहरूसँग पनि तुलना गरेर हेर्दा नेपालमा पेट्रोलियम पदार्थ लगायतको करको दर र मूल्य अत्याधिक महँगो हुनु जनविरोधी कदम हो। जनता सोधिरहेका छन्, सङ्कटको बेला अभिभावक बन्न पर्ने राज्य आफै व्यापारी जस्तो नाफामुखी किन हुँदैछ? सभामुख महोदय, हामीले वर्षौंदेखि नेपाल कृषि प्रधान देश हो भनेर दोहोऱ्याइरह्यौँ, तर विडम्बना कृषिमा आबद्ध जनताको सङ्ख्या ठुलो हुँदाहुँदै पनि किसानको पसिनाले सम्मान होइन, सदैव अभाव र पीडा मात्र पाइरहेको छ। राज्यले कृषिमा आत्मनिर्भर हुने सङ्कल्प बारम्बार दोहोऱ्याएको छ, तर व्यवहारमा किसानहरू खेतका गरामा टोलाएर मर पाइने दिनको पर्खाइमा छटपटाइरहेका छन्। अहिले देशभर धान रोपाइँको समय सुरु भएको छ। किसानको हातमा बिउ छ, आकाशमा बादल छ, तर खेतमा हाल्ने मल छैन। मुख्य खेती धान बालीका लागि करिब 1,75,000 मेट्रिक टन युरिया र 1,75,000 मेट्रिक टन डिएपी आवश्यक पर्छ भन्ने तथ्य सरकार स्वयंलाई थाहा छ। तर हरेक वर्ष रोपाइँका बेला यस्तै हाहाकारी दोहोरिनु के हाम्रो योजना कमजोर भएको सङ्केत होइन र? स्थानीय तहदेखि सङ्घीय सरकारसम्म समन्वय गरेर मलको आपूर्ति, भण्डार र वितरण प्रणालीलाई किन प्रभावकारी बनाउन सकिँदैन? आज किसान मल खोज्दै भौतारिरहेका छन्। भोलि यही अभावका कारण उत्पादन घट्यो र देशमा खाद्य सङ्कट आयो भने त्यसको जिम्मेवार कसले लिने? अत म यो सम्मान्य सदन मार्फत सरकार समक्ष देखाएका स्पष्ट र दृढ मागहरू राख्न चाहन्छु। पेट्रोलियम पदार्थमा लगाइएका